राष्ट्रघाती शेरेको पुतला जलाइयो जलाइयो। राष्ट्रघाती शेरेको पुतला जलाइयो जलाइयो। राष्ट्रघाती शेरेको पुतला जलाइयो जलाइयो।
जलाइयो। शेरबहादुर देउवाको पुतला राष्ट्रघाती घोषणा गरेर उसलाई चाहिँ देशद्रोही घोषणा गरेर त्यसलाई भोलिका पुस्ताले देश निकाला गर्ने शर्तमा राष्ट्रघातीलाई तपाईँको पुतला जलाउने काम भएको छ र
नागरिकता विधेयक जलाइयो
शेरबहादुर देउवाको पुतला जलाइयो। शेरबहादुर देउवाको पुतला राष्ट्रघाती घोषणा गरेर उसलाई चाहिँ देशद्रोही घोषणा गरेर त्यसलाई भोलिका पुस्ताले देश निकाला गर्ने शर्तमा राष्ट्रघातीलाई तपाईँको पुतला जलाउने काम भएको छ र अहिले पनि जलाइरहेको छ, जलाउने काम गरिरहेको। शेरबहादुरको पुतला जलाइयो, शेरबहादुरको पुतला जलाइयो, शेरबहादुर राष्ट्रघाती घोषणा गरियो। आजदेखि सम्पूर्ण नेपालीहरूले उनलाई देशद्रोहीको रूपमा, ल्यान्डुप चोरको रूपमा व्यवहार गर्नको लागि हामी सम्पूर्ण नेपाली जनतालाई आह्वान गर्न चाहन्छौँ।
मुर्दाबाद। प्रहरी दमन मुर्दाबाद। प्रहरी दमन मुर्दाबाद। प्रहरी दमन मुर्दाबाद। नागरिकता विधेयक खारेज गर। राष्ट्रघाती नागरिकता विधेयक खारेज गर। राष्ट्रघाती नागरिकता विधेयक खारेज गर।
पुतला जलाइयो जलाइयो। राष्ट्रघाती शेरेको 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 पुतला जलाइयो।
पञ्चायतलाई जसरी देशबाट चाहिँ सुँगुरको पाठो बोकेर चारपल्ट मुडेर जसरी निकालिएको थियो, त्यसै गरी शेरबहादुर देउवालाई आज हामीले राष्ट्रघाती घोषणा गरेका छौँ, देशद्रोही घोषणा गरेका छौँ र सम्पूर्ण नेपाली जनताले यो घोषणालाई मान्य गरेर भोलिदेखि देशव्यापी रूपमा राष्ट्रघाती, देशघाती शेरबहादुर देउवाको पुतला जलाउन सबै नेपाली जनतालाई हामी आह्वान गर्न चाहन्छौँ। यो नागरिकता विधेयक जलाउनको लागि सम्पूर्ण नेपाली जनतालाई वडा वडामा, गाउँ गाउँमा, घर घरमा आज बुटवलमा पुतला जलिरहेको छ, त्यस्तै गरेर सम्पूर्ण ठाउँमा पुतला जलाउनको लागि म आह्वान गर्न चाहन्छु।
राष्ट्रघाती नागरिकता विधेयक जलाइयो जलाइयो। राष्ट्रघाती शेरबहादुरको पुतला जलाइयो जलाइयो। राष्ट्रघाती शेरबहादुर।